यात्रा भ्रमण पाइलाहरू
उहाँको पाइला यहाँ पर्दाखेरि अब अझै प्रगति हुन्छ जस्तो लागिरहेको छ मलाई।
कोमलो पाइलाहरू दिदी गजब हुने भयो, साँच्चै राम्रो हुने भयो।
चेहरै है। यति बोल्यो भने चाहिँ भ्लगर भइन्छ कसम। पत्रकार हो नि त उहाँ, पत्रकार, भ्लगर पत्रकार।
पत्रकार भ्लगर क्या, अब के गर्नु।
बहुचर्चित सबैको लोकप्रिय विश्व लिम्बू सामेखामलाई हार्दिक स्वागत छ हङकङमा। ताली ताली ताली।
Yes, good morning Hong Kong. के छ हालखबर, सन्चै हुनुहुन्छ? हामी त सन्चै छौँ, तपाईँहरूलाई कस्तो छ? यता हाम्रो प्यारी बुनु पनि रमाइलो। Day no it's day 2। भ्लगको लागि चाहिँ डे 2 हो क्या। यता हाम्रो सुब्बा साहब पनि हेर्दै हुनुहुन्छ। सुब्बा साहबसँग अलिकति त बोल्नै पर्ने हुन्छ।
एकदम सानो छ नि यिनीहरू दुईजना बसेर पनि अब यो कस्तो सिरियस।
नमस्कार, कस्तो भइरहेछ तपाईँको जर्नी? कस्तो भइरहेछ जर्नी?
मलाई चाहिँ एकदम रमाइलो लागेको छ। हङकङ त मेरो one of my favourite cities नै हो। म त एकदम इन्जोय गरिरहेको छु।
हो
खाना, मान्छे, food, smell, weather perfect.
वा everything.
First day आउँदा एकदम गर्मी थियो, हिजो र आजबाट एकदम प्लेजेन्ट भएको छ। म एकदम चिना जस्तो ड्रेसअप गरिरहेको छु यहाँ।
वा त्यो त कस्तो यो सुन्दरताको राज के हो दी?
हजुर, अब यो राज खुलायो भने त फेरि गाह्रो हुन्छ नि, सबैले थाहा भइहाल्छ नि।
यो सुन्दरताको राज के हो? गाह्रो हुन्छ है,
अब
तर धेरै सपिङ पनि गर्नुभएको छ है तपाईँले,
ठिकै, खासै अझै गर्न बाँकी छ।
अझै गर्नु बाँकी नै छ। अब के के लगेर जाने त? धेरै चिज लगेर जानु पऱ्यो। माया, वा ओके,
मेरो छोराको लागि के सामान लान्छु, अनि आफ्नो लागि अलिक सुजहरू लान्छु।
वा
नेपालमा त्यस्तो राम्रो सुज पाउँदैन।
ओके,
अनि त्यही नै हो, खानेकुराहरू लिएर जान्छु। यहाँको फिस बल अनि चाइनिज स्न्याक्सहरू मेरो फेभरेट।
वाह वाह वाह,
खानेकुरामा धेरै इन्ट्रेस्ट छ मलाई, हेर्दा देखिन्न तर छ, त्यो चाहिँ एकदम मनपर्छ।
ओके। ल धेरै चिज लगेर जाँदैछौँ हामी होइन दी? रमाइलो हुन्छ।
लगेजमा कति आउँछ त्यति नै हो लिएर जाने।
अनि पैसा तिरेर पनि लानु पाइयो नि त अलिक।
त्यही गर्नु पर्ला अब, अहिले
फिसबलहरू होला।
हो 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 हो।
आउने आउने फेरि।
ल यता पनि हाम्रो ब्लगर दाइको ए फोटो मात्रै रहेछ।
I'm just making the photo.
A okay, no problem. ओइ कस्तो डर लाग्दो। ल हङकङ त्यसै पनि एज अलवेज ब्युटिफुल होइन त? के भनौँ प्यारी, Very beautiful.
Very beautiful,
बाजेको बार
यस हजुर, बाजेको के?
very pleasant.
ए
बेलुका आउँछु, बेलुका
बाजेको सेकुवा।
होइन बार थियो।
ए बाजेको। ल एकदम रमाइलो यात्रा भइरहेछ हाम्रो। यहाँ चाहिँ एकदमै खास छ हङकङ चाहिँ धेरै कुराको लागि स्पेसल छ है। घुम्न, डुल्न, खान, बस्न, हिँड्न। यो बुढो पार्क हो, यो बुढो पार्क हो। पहिले म यहाँ नजिकै बसेको थिएँ, बुढो मान्छेहरू बसेको पार्क भएको भएर बुढो पार्क भने होला है होला। अनि यहाँ नेपाली दाजुभाइहरू चप्पा चप्पामा भेटिनुहुन्छ, कुना कुनामा भेटिनुहुन्छ, मजा हुन्छ जे होस् यहाँ। ल हामी यसरी हिँडिरहेछौँ। हङकङको यात्रा अत्यन्तै रमाइलो भइरहेछ। हङकङ क्षेत्रफलको हिसाबमा भन्यो भने काठमाडौँभन्दा अलिकति सानो नै हो जस्तो लाग्छ मलाई, सच्याइदिनु होला यदि गलत भएमा। अनि पपुलेसन चाहिँ अति नै धेरै नै छ, सिङ्गापुरभन्दा पनि धेरै छ जस्तो लाग्छ मलाई पपुलेसन। नेपाली सपहरू टन्नै छ यहाँनिर। ओके, अब यहाँ हाम्रो एलिगेन्ट भन्ने यहाँनिर छ, त्यो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एक दिन भेट्नुपर्नेछ। नमस्ते, गुड मर्निङ गाइज, के छ हालखबर, ठिक छ?
ल दाइ। अँ ठिक छ दाइ।
हो, कता हामी अहिले?
म चाहिँ हामी डिनर ए लन्च गरेर आएको, कहाँ झन्डै डिनर।
ए हो र, लन्च हानिसकेको?
हजुर हजुर हजुर, ब्लु ओसनमा गएर।
अनि खोइ हामीलाई छैन त लन्च, अब हो छुट्टै होला।
अब तपाईँहरूलाई तपाईँको टिम छुट्टै स्पेसल, तपाईँहरूलाई अलिक स्पेसलै होला लन्च, त्यही भएर।
वाह वाह,
जे जे छ रेस्टुरेन्टमा त्यही त्यही सबै।
ब्लु ओसनमा खाएर आएको?
अँ ब्लु ओसन नै हो।
ओके, विश्वमितजी पनि हुनुहुन्छ।
भर्खर खाइरहेको छु।
मितज्यू कस्तो भइरहेछ यात्रा?
एकदम बवाल भइरहेछ, घुमे घुमेछु।
बवाल भइरहेछ है? हो, भात त मजाले हान्नुभयो होला नि?
अँ भर्खर खाइसकेँ।
ए लन्च भयो है, मिठो ब्लु ओसनमा।
अँ मिठो छ त्यस ब्लु ओसनमा राम्रो छ।
ल एन्जोय गर्नुहोस् है मितज्यू, ल फेरि भेटौँला। हस् हस्। ल ओहो, बाटो नै हामीले डिस्टर्ब गरेछौँ, अलिकति गाह्रो गाह्रो भयो। Bye bye, see you see you. निरन्तरको यात्रा हर प्रहरको। अब कतिखेर भात खाने हो अब त्यो भन्न सकिन्न। अब भात खान चाहिँ गाह्रै छ यहाँ, अब टन्नै खाने हो।
यो चाहिँ जोर्डन हो, जहाँ चाहिँ नेपालीहरूको एकदमै बाक्लो बसोबास छ जोर्डनमा चाहिँ। जोर्डनमा ठाउँ ठाउँमा चोक चोकमा नेपाली समुदायको मानिसहरू भेटिनुहुन्छ, उहाँहरूको व्यवसायहरू सबै कुरा नेपाली भाषा बोल्ने मानिसहरू चप्पा चप्पामा भेटिनुहुन्छ यहाँ। रमाइलो छ जो। ओके, अहिले चाहिँ हामी यहाँ भेनाको अफिसमा आइसकेका छौँ हामी। यो भेनाको अफिस हो। मनोज गौतमज्यू कता हुनुहुन्छ?
Please
ओहो सेवा दाई, ल ल इन्जिनियर साहब श्याम इङनामज्यू, हाम्रो
बिनु
एक मात्रै ह्यान्डसम, एक मात्रै मजाको आदरणीय श्याम दाईको पर्सनालिटी चाहिँ एकदम दामी छ क्या, मजाको एकदमै। ओहो भेना साहब नमस्कार नमस्कार। हामी त पुरै क्यामेरा लिएर पो छिर्यौँ त, तपाईँहरूलाई अप्ठ्यारो भयो कि? हजुर, यता अब चिनिहाल्नुहुन्छ, यता चाहिँ मनोज गौतम हाम्रो भेना, अब यो अफिसको सञ्चालक पनि हुनुभयो उहाँ। अब कन्स्ट्रक्सनको ट्रेनिङ सम्बन्धी कम्पनी है, सेफ्टी सम्बन्धी।
सेफ्टी उसको चाहिँ
अब thank you thank you thank you so much, thank you.
तपाईँहरूलाई स्वागत छ, विश्व भाइलाई पनि स्वागत, मालिक बहिनीलाई स्वागत छ।
यसो सर हेरौँ भेना होइन, भिजिट गरौँ ल। ओ नाइस, वाउ,
धुप छ,
धुप उहाँले बाल्नुभएको
मलाई दिनु न, मलाई
धुप बाल्नु मन लाग्यो, वाउ।
त्यहाँ बाल्ने हो कि?
ल ओके, कुल कुल। यो SHE
SHEQ सर्टमा चाहिँ CQ हो, safety health environment and quality हो,
ए भने CQ, oh safety health environment quality, cool cool, गजब।
and quality.
ओहो उहाँ त
हजुर, यहाँ चाहिँ work safe home every day भनेको कन्स्ट्रक्सनमा काम गरेपछि चाहिँ अब रिस्कहरू हुन्छ नि त डेली होइन, त्यो नहोस् भनेर यो सबै।
हजुर आफै पनि इन्भल्भ त हुनुहुन्न नि त यसमा?
म पनि छु अब थोरै यसो सपोर्टको हिसाबले।
ए यसमा नै हुनुहुन्छ तपाईँ नि? सपोर्ट है दाइ?
हो,
गजब रहेछ है त यो अफिस त। अब यो अफिसबाट हाम्रो 25 तलाको भेना, 25 तलाको भेना।
तपाईँहरूले सिल्का सिब्यू पनि देख्छौँ कि माथि।
ए तपाईँ त हङकङको लगभग लगभग पहिलो पहिलो लटको इन्जिनियर हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, होइन दाइ?
अलिक सिनियर दाईहरू पनि हुनुहुन्थ्यो अगाडि, म बिचमा, म त्यति साह्रो बुढो पनि होइन त्यति साह्रो।
ओके, श्याम इङनाम फेरि पुरानो मान्छे जस्तै बनाएर। ल ठिक छ, यो अफिस पनि गजबको रहेछ। 25 तलाको अफिसमा हाम्रो सम्मान त कति तलामा छ दाइ?
सम्मान हाम्रो 8मा छ।
8 तलामा है।
अहिले हामी टाइम भयो भने यसो
ए ल, टाइम भयो भने सम्मानमा पनि हामी जान्छौँ। मनोज भेना सन्चै हुनुहुन्छ नि, कुशलै हुनुहुन्छ नि?
Welcome.
Thank you very much, thank you very much.
सब ठिक छ होइन?
हाम्रो एक मात्रै हङकङको भेना तपाईँ नै हो। हजुर गजब।
Thank you त होइन।
दिदी तपाईँले के बाल्नुभयो? धुप?
धुप बालेको कस्तो त्यो
किन त्यो भाइब्स आयो त्यतिकै आउने बित्तिकै त्यस्तो?
होइन होइन, के हो, मलाई एकदम त्यो नेगेटिभ एनर्जी भइरहेछ कि।
हेर्दा हेर्दै हाम्रो दिपक लिम्बू सर पनि कन्स्ट्रक्सनमा काम गर्न थाल्नु भएछ भनेर भन्न मिलेन। उहाँले चाहिँ यो सेफ्टीको सबै केही कुराहरू बताइराख्नु भएको छ, अथवा यो हाम्रो सिक्यूको चाहिँ उहाँ चाहिँ ब्रान्ड एम्बेसेडर टाइपको हुनुहुँदो रहेछ होइन भेना?
25 floor.
25th फ्लोरमा, यो चाहिँ जोर्डनमा छ, आउनु होला सबैजना। ओहो नमस्कार, हाम्रो ब्लू ओसनको सञ्चालकज्यू सन्चै हुनुहुन्छ?
एकदम
सन्चै, as always handsome, as always beautiful skin, कस्तो दामी ग्लो आइरहेछ तपाईँको सर, बवाल हो क्या तपाईँ मान्छे।
thank you so much.
कता कता लाग्न आँट्नुभयो? हजुर, ए हजुर हजुर हजुर, ल okay Deepak sir bye bye, bye bye Deepak sir, bye bye.
म अहिले उति बस्छु।
ल दिपक सरलाई पनि बाई बाई गरेर हामी लाग्दैछौँ।
हजुर, म लास्ट टाइम उहाँलाई
ए हजुर, सब प्रोग्रामको लागि
हजुर हो,
हाम्रो ब्लू ओसनको सञ्चालकज्यू।
मैले उहाँलाई लास्ट टाइम भेटेको थिएँ
मैले अस्ति
ए
जस्तो लाग्यो।
उहाँ पनि आउनु भएको थियो नि,
ए ओके,
डिसेम्बर मिस नेपाल हङकङको लागि।
यो के भन्छ मिस नेपाल उसमा
हजुर
ए ए ए ओके ओके, ल पुरानो चिन्जान रहेछ तपाईँहरूको।
त्यतिखेर। अहिले भिजिटमा उसमा हो नि त। खाना खाइसक्नु?
हजुर, अँ
ए ल।
खाइसक्नु भएको छैन हौ दिदी, खाना जाँदै गए
ए अँ खाएको छैन।
ध्यान अर्कैतिर गयो जस्तो।
यहाँ छोराको
ल ल, हाम्रो खानपिनको लागि यात्रा जारी छ। अब कता गएर खाने हेरौँला है त, के के खान्छौँ त्यो पनि अलिअलि त देखाउनु मिल्छ। ल अहिले हामी सम्मान इन्जिनियरिङ कम्पनी लिमिटेडमा आइसकेका छौँ। मालविका सुब्बाज्यूको ऐतिहासिक यहाँ यात्रा भ्रमण, पाइलाहरू
उहाँको पाइला यहाँ पर्दाखेरि अब अझै प्रगति हुन्छ जस्तो लागिरहेको छ।
कोमलो पाइलाहरू दिदी गजब हुने भयो, साँच्चै राम्रो हुने भयो।
है, यति बोल्यो भने चाहिँ भ्लगर भइन्छ। पत्रकार हो नि त उहाँ, पत्रकार, भ्लगर होइन, पत्रकार।
पत्रकार ब्लगर क्या, अब के गर्नु।
एउटा अब फोटो पनि खिचौँ हामी
पत्रकार विश्व लिम्बू।
हस्
काम
त्र बिग्रिन्छ है, त्र
हस्।
ग्रुप फोटो।
बोल्दाखेरि त्र बिग्रिन्छ भनेको।
थाहा छ तपाईँले कसलाई सिकाउँदै हुनुहुन्छ? 2 दशक मिडियामा काम गरेर कसलाई सिकाएको अन्त लास्टमा त
फेरि उल्टो।
यो त ल, let's take
फोटो खिच्छौँ न त।
अब के चिया कफी केही खाउँ?
photo. Coffee चाहिँ खानुहुन्छ होला होइन बिनुजी?
म नखाने है।
ओके मनोज भएन, तपाईँको पनि त आफ्नै हो नि त यो होइन, सम्मान पनि हाम्रै त हो होइन।
हो
हजुर,
ल ल
इन्द्र भनेपछि साथी नेपालमा हुनुहुन्छ।
ओके, ल हामी चटक्क लाएर
अस्ति दाइले त म अर्डर हेरिहालेँ। दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो मलाई
यता हाम्रो
सही ठाउँमा आइसकेका छौँ। ओहो सेवारो सेवारो दाइ, सन्चै हुनुहुन्छ? ल
यहाँ हाम्रो हामी पार्टनर एकजना हामी रुपेन।
सम्मानका आदरणीय सञ्चालकज्यू मध्येका एक हाम्रो भाइ
Sir, how are you?
रुपेन दाइ भन न।
रुपेन याङदेन दाई। ओके, र हाम्रो टिम। ल अब हामी फोटो खिच्छौँ, खदाहरू पनि ग्रहण गर्छौँ कि के हो, खदा पनि लाउन खोज्दै हुनुहुन्छ जस्तो लाग्यो त्यो त।
एउटा फोटो सक्यो भयो त।
अनाउन्समेन्ट हो त, अनि थाहा नै हुँदैन सरहरूले लिएर आउनु।
पानी चाहिँ पानी
ए पानी चाहिँ खाउँ ल। ल ल अहिले चाहिँ हामी बिपी इन्टरनेसनल होटलमा लन्चको लागि, ब्रन्चको लागि आइपुगेका छौँ। ब्रन्च नै भयो आज चाहिँ, ब्रेकफास्ट पनि भयो अनि लन्च पनि भयो।
Why is the plate so small though?
Yes, small one. अब I think we'll start from
Thai fish cake एउटा हाल्नु, थाई फिस केक।
yeah fish. हजुर दा, एउटा दा, एउटा। Thank you दा। अब नेपाली हो, भातै खोज्नु पर्यो। कता छ भात?
यो मलेखुको माछा यो जस्तो
यो गाह्रो छ।
यस्तै बनाउँछ होइन मलेखुको।
काइन्ड अफ यो के पोर्क
पोर्क नेक।
पोर्क नेक, यो पोर्कको घाँटी। मलाई चाहिँ राइसमा अलिकति ध्यान गइरहेछ, fried rice kind of.
ए
Okay,
rice mix हुन्छ नि है,
जे खाए पनि हुन्छ, जति खाए पनि हुन्छ। के हो यो केही थाहा छैन, थाहा नभए पनि खाइदिउँ, ट्राई गरौँ न। यहाँ के छ, मासु छ जस्तो छ। के को मासु? डक हो है।
डकको
ओके, त्यो हाँसको मासु रहेछ। गुलियो छ कि के हो यो त हेर्दाखेरि है?
उसले छैन होला त्यो नर्मल छैन।
हो, गुलियो चाहिँ झ्याउ लाग्छ मलाई त। यस्तै छ हजुर, अब खानै पर्यो। दाइ आउनुहोस् है। यो यस्तै छ, अब यति खाइयो कि अब यहाँ जे खाए पनि हुन्छ क्या, तपाईँको पैसा चाहिँ तिर्नु पऱ्यो। जे खाए पनि हुन्छ यहाँ, सय थरीको खानेकुराहरू पाइन्छ, एनिथिङ। यो चाहिँ थर्ड लट है, अब यो थर्ड टाइम प्रहार हुँदैछ, यो तेस्रो प्रहार हो यो। गजब भइरहेछ। ल एउटा फेरि अप्रत्याशित कार्यक्रम हुन लागिसक्यो।
कहाँ तिमी क्यामेराम्यान भएर बसेको?
यहाँ के हुन लागिसक्यो, म अचम्म परिसकेँ। म के हुन लागिरहेछ यो देशमा।
केही हुँदैछ रातो रातो खादा मात्रै छ अहिलेको लागि।
ल यो लेजी बारमा त खाना त सुरु भइसक्यो।
ओके,
ल ल
खादा मात्रै सुरु भयो by the way. Okay, yes मात्रै होइन, फुलको गुच्छा पनि।
मात्रै नभन्नु न, त्यो नै ठुलो कुरा। ल ल लगाइदिनु।
हाम्रो विश्व सरलाई welcome गर्दै हङकङमा
ओके, या
Okay,
lazy बारमा।
ल तपाईँ नै अगाडि बढ्नुहोस् न।
thank you, thank you.
ओके, लेजी बारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विश्व लिम्बू सामे खामलाई अहिलेको एकदमै रिसेन्ट, एकदम चर्चित, बहुचर्चित, सबैको लोकप्रिय विश्व लिम्बू सामे खामलाई हार्दिक स्वागत छ हङकङमा।
ब्याकमा त म भएँ ल। न्यानो स्वागत, न्यानो स्वागत। वाह वाह, ताली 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 ताली।
र यो मेरो व्यक्तिगत तर्फबाट प्लस लेजी बारको इन्टायर टिमकोबाट है त।
Thank you, thank you so much
ताली हान्दैछु यहाँ, म ताली
Alright,
दादा।
हान्दैछु हजुर।
enjoy staying. Yeah,
Yeah, thank you,
यसै गरी हाम्रो
हाम्रो विश्वासको हङकङको रमणीय उयो होस्, यात्रा होस् है।
यादगार रहोस् है।
thank you,
फेरि भेट्ने बाचा गर्दै welcome
उहाँ हुनुहुन्छ लेजी बारको वान अफ the founder हुनुहुन्छ रोमन
lazy बारका हाम्रो
दाइ हुनुहुन्छ, पार्टनर दाइ हुनुहुन्छ।
लावती। यस,
यसै गरी हाम्रो सर हुनुहुन्छ, नाम थाहा छैन,
thank you very much.
कै फाउन्डर हो उहाँ पनि,
हजुरको नाम एकचोटि?
Manjil Lawati.
Manjil Lawati र रोमन लावती,
Manjil लाउते।
दाजुभाइ।
उहाँहरू दुवैजनाको।
ल हङकङमा चाहिँ यसरी इलिगल पार्किङको चाहिँ झ्याप्प पैसा $320 तिर्नुपर्ने रहेछ।
इलिगल पार्किङको चाहिँ
हाम्रै फेरि आफ्नै पर्यो होइन त।
हो नि।
खुसी हुनुहुन्छ त तपाईँ त?
अब के गर्नु, यो है हजुर एकचोटि।
ल बहुत खुसी मनायो यार साथीभाइले, यत्रो महँगो गाडीमा झ्याप्प राखिदिइहाल्यो यार।
बहुत खुसी।
अब के गर्ने यार, यो नियम चाहिँ यस्तो हुन्छ क्या, नेपालमा चाहिँ किचकिच हुन्छ के हुन्छ होइन, यसरी ट्याक्क नियममा आएपछि सकियो क्या। अब उ त्यहाँ हाम्रो पुलिस दादाहरू हुनुहुन्छ, सकियो क्या। अब गाह्रो छ, गाह्रो छ।
दाइलाई पनि भन्नुपर्छ होला है।
ल ल ओके, फाइन तिर्दै हामी चाहिँ अब सुटिङ पनि सकेर 15 दिनभित्रमा तिर्नु पऱ्यो होइन, यो फाइन चाहिँ तिर्नै पऱ्यो।
यो चाहिँ 15 दिनभित्र तिर्दाखेरि हुन्छ।
हाम्रो टेस्लाको यो यस्तो पनि घुम्छ होला होइन, यो ठाडो पनि हुन्छ होला कि हुँदैन यो ठाडो?
हजुर, हुँदैन यसमा।
ए तेर्सो मात्र हुन्छ। ल अब हामी लाग्यौँ घरतिर।